नबनाऊ भने म बनाइहाल्छु।
के जति बेला पनि फडाउनु पर्छ। माथि मात्रै के छ नि, तल कति लगाइरहेको।
साला थोपडा कति हुनु पर्यो नि त लाइटिङ हाल्नलाई त। हामीलाई चाहिँदैन, जस्तो सुकै भिडमा।
दियो, यतै पर्ने गरी दियो। के हो?
वर्ल्ड कप हेर्न बसेको मान्छेहरू त हेर।
So hello everyone, welcome back my another video. आज पनि हामीले नयाँ भिडियो लिएर आइसकेका छौँ तपाईँहरू माझ र आज हामी के गर्दैछौँ त भन्दाखेरि अब म त लुगा सुगा लाएर अफिस हिँड्न लागेको होइन। म जस्ट अहिले चाहिँ अफिस जान लागेको, माथि मात्रै के छ नि, तल कति लगाइरहेको।
के हो त कटु चाहिँ कपडा होइन?
यस्तो
पापा पापा
तरिकामा बसिरहेको छ। म चाहिँ अफिस जान लागेको अनि आजको भिडियो नि भान्जाले कन्टिन्यू गर्छ भन्ने हामीलाई लागिरहेको छ, किनकि म त केही खिच्न पाउँछु पाउँदैन थाहा छैन। अनि मेरो चाहिँ एउटा प्रब्लम के भएको भने गाइस,
ऊ चाहिँ बाहिर गएर केही खिच्न नपाउने रे, म रुमभित्र बसेर खिच्ने।
यहाँ मेरो खिच्नलाई के भएको थाहा छ नि, मेरो चाहिँ यो ब्याक क्यामेरा छ, यो जुन क्यामेरा छ गाइस, यो चाहिँ मेरो चाहिँ फुटेको छ मोबाइल झारेर। खिच्नलाई त मतलब सबै कुराहरू राम्रै खिच्छ होइन,
राम्रै खिच्छ,
बबालै खिच्छ यो खिच्नको लागि, त्यस्तो केही पनि छैन होइन, बबालै खिच्छ। तर के भन्दाखेरि यो क्यामेरा चाहिँ फुटिन्छ।
अर्को पनि छ क्यामेरा 360।
अनि म कन्टिन्यू चाहिँ उता गएर गर्छु, उसले कन्टिन्यू यतै गएर गर्छ। अहिले भने खाना पसिदियो म।
गाइज एडिटिङ गरेर चाहिँ सकिसक्यो। अब म चाहिँ भोलिको लागि तयारी गर्दैछु होइन। भोलि उता दाईहरू पनि आउने भन्दै हुनुहुन्छ, अनि यसो स्क्रिप्ट लेख्नु पऱ्यो भनेर बसेको। अब चाहिँ एडिटिङ गर्दा टाउकै दुख्यो है, कस्तो भोक भोक पनि लाग्यो। खाना त अघि भर्खरै खाएको, के खाने भन्दा खाजा भइरहेको छु। अब स्क्रिप्ट लेखौँ, अब भोलिको लागि हेरौँ कस्तो कस्तो लेखिन्छ। अनि साथ सपोर्ट माया देखाउँदै गर्नु होला, साथ सपोर्ट गर्दै गर्नु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर राख्नु होला।
मसँग छ अहिले आयोन वाई जिएससी मोटर्स गाडी इभीमा, अनि यसको चार्जिङमा प्रब्लम आइरहेछ। जति चार्ज गर्दा पनि चार्ज बढिरहेको छैन। अब यसको चार्जरमा प्रब्लम हो अथवा चार्जिङ सिस्टममा केही इस्यु आयो थाहा छैन। अहिले म जाँदैछु बागडोल धोबीघाट, ललितपुर जिल्ला। इस्यु के हो त भनेर एकचोटि जेनरल चेकअपको लागि भनौँ न जाँदैछु। मैले बुकिङ पनि गरिसकेँ कन्ट्याक्ट गरेर, मलाई एकछिन टाइम दिनुहोस् मेरो गाडीमा इस्यु छ भनेर। तपाईँहरू पनि कोही इभी गाडी चढ्नुहुन्छ र केही त्यस्तो समस्या आएको छ भनेदेखि आजको भिडियो तपाईँहरूलाई पनि काम लाग्न सक्छ। र नर्मल्ली यस्तो प्रब्लमहरू किन आउँछ भन्ने कुरा पनि म आज देखाउने छु। जस्ट अहिले म अफिसमा छु र अहिले चाहिँ म निस्किन लागेँ। सो अहिले भने साथीहरू निस्क्यौँ होइन, के कस्तो इस्यु रहेछ म तपाईँहरूलाई विस्तृत जानकारी दिनेछु आजको भिडियोमा है त। Let's go. होइन यो धरारामा आज पनि मान्छे चढिरहेको नि क्या हो। अघि कति ठुलो पानी परेको थियो कि। जस्ट म चाहिँ आइपुगेँ अहिले यो सुन्धारा भन्छ यो ठाउँलाई चाहिँ साथीहरू। अनि यहाँ चाहिँ धरारा छ। मलाई अलिकति केही कुराहरू पनि गर्नु थियो कि अहिलेको ट्राफिक नियम सम्बन्धी अहिले सरकारले एकदमै कडा नियम निकाल्दैछ साथीहरू। त्यो कडा नियम चाहिँ तपाईँको 50,000सम्म जरिवाना सवारी चालकलाई। म एज एन चालक चाहिँ गाडी बाइक दुइटै चलाउँछु र म यो दुइटै साइडबाट एज एन चालकको रूपमा भन्नुपर्दा चाहिँ अहिले जुन जुन पनि सरकारले ल्याउन लागेको नियम नीतिहरू छन्, कारबाही गर्ने, जरिवाना गर्ने, त्यो एकदमै ठिक लाग्छ मलाई चाहिँ। कसरी किन के को लागि भन्नु होला तपाईँहरूले। हुन त सरकारको तर्फबाट गर्नुपर्ने चिजहरू पनि धेरै छन्, त्यसप्रति पनि धेरैजनाले गुनासो पोखिरहेछन्। अहिले सामाजिक सञ्जालमा पनि एकदमै भाइरल छ होइन, सडक खाल्टाखुल्टी भए होइन, जामहरू भए, ट्राफिकको हुन्छ नि अब सडक चिन्हदेखि लिएर ढल व्यवस्थापनदेखि लिएर एम्बुलेन्स सम्बन्धी ट्राफिकको दुर्व्यवहार व्यवहार गर्ने तरिकाहरूमा पनि कति हुन्छ नि नगरपालिका यातायात ट्राफिक महानगरलाई कति जरिवाना त भन्ने खालको पनि अहिले आफ्नो साइडबाट राखिराखेको हुनाले अहिले एउटा सामाजिक सञ्जालमा नै पुरै एकदम त्यो खालको एकदमै ट्रेन्ड भइरहेछ होइन। अब यो विषयमा चाहिँ म एज एन चालक चाहिँ जुन रूपले जरिवाना तोकिँदैछ, अब नियम संशोधन हुँदैछ, अब त्यो कार्यान्वयन भएपछि चालकहरूले कतिको अब त्यसलाई पोजिटिभ रूपमा लिन्छन् होइन। अब ट्राफिक नियम उल्लङ्घनहरू सम्बन्धी उनीहरूले कतिको नियम पालना गर्छन्, ट्राफिक जरिवाना गर्दा उनीहरूले कतिको स्वीकार्छन्। अब मान्छेहरूको नर्मली 5,000देखि 50,000सम्म जरिवाना भनेपछि नर्मल सवारी चालकहरूको त अब महिनावारीको सेलरी जान्छ भनेपछि कतिको अब स्वीकार गर्छन् गर्दैनन् आफ्नो ठाउँमा छ होइन। तर मलाई चाहिँ त्यो नियम कार्यान्वयन भएपछि मलाई चाहिँ त्यो लागू गरेपछि पनि मलाई चाहिँ मन्जुर छ। तर के छ भन्दाखेरि त्यसमा सरकारको तर्फबाट पनि हुनु पर्यो। यो डिभाइडरमा अहिले यहाँ डोरी टाँगिरहेछ होइन, जस्तै हेरौँ न यो लेन पनि क्लियर छैन, मेटिएको छ।
पिच रोड पनि घल्डङ घुल्डुङ छ, अलकत्रा पग्लिराखेको छ। यो डोरी यस्तो यस्तो हुनु भएन। यो चाहिँ के हुनु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ बिचमा उताबाट आउने गाडीले चाहिँ यो साइडको लेन मिच्नै नसकोस् क्या। यो त हावाहुरीले पनि लडाउँछ, मान्छेले डोरी नाग्दिन्छन्, यो डोरी चुटिन्छ, अनैतिक हुन्छ यो खालको बाटोमा देख्नु भएन गतिविधि। अर्को कुरा जेब्रा क्रसिङ, आकाशी पुलहरू ठाउँ ठाउँमा हुन्छ नि, छोटो दूरीमै राखिदिनु पर्यो ताकि पैदल यात्रुहरूले सहज रूपमा बाटो काट्न सकुन्। जस्ता लगायतका कामहरू सरकारको तर्फबाट पनि अति आवश्यक छ चाँडो गर्नको लागि। र यो भन्दै गर्दाखेरि अब धेरैले त मलाई यो विषयमा गाली पनि गर्लान्, मैले फेसबुकमा नै राखेको थिएँ, त्यहाँ त गाली आएको नै थियो। तर कस्तो भन्दाखेरि धेरैजनालाई नियम मान्नको लागि तयार छैनन्। जुन खालको नियम संशोधन हुँदैछ त्यो चाहिँ अब मान्छेहरू एज एन चालक जनताहरू चाहिँ स्वीकार गर्न तयार छैनन्। तर सरकार चाहिँ नयाँ चाहियो, एक्स्ट्रा चाहियो, हुन्छ नि, फास्ट ट्र्याकमा काम गर्ने चाहियो, परिवर्तन चाहियो भनेर चाहिँ सबैले आवाज उठाउँछन्। परिवर्तनको लागि त नियम नीतिहरू पनि त एक्स्ट्रा ल्याउनु पर्यो होला, त्यो नियम नीतिमा जनता बसिदिनु पर्यो होला, अनि पो सरकारले काम गरेको देखिन्छ। नियम नीति ल्याएर कसरी त डन्डा हान्दै सोझ्याउने कुरो त भएन होला नि जनतालाई, होइन? तर नियम नीति ल्याएको भने त जनताले मानिदिनु पर्यो होला, त्यो नियम नीतिमा बसिदिनु पर्यो होला। त्यही भएर सरकारलाई केही एक्स्ट्रा गर्न दिने र देशलाई चाहिँ एउटा हुन्छ नि नमुना बनाउने हो भनेदेखि चाहिँ सरकारले लिएको राम्रो नियम नीति चाहिँ सम्पूर्ण जनताले मान्नुपर्छ। विदेशतिर पनि यही छ सिस्टम। वहाँनिर ट्राफिक रुल्सहरू एकदमै स्ट्रेट हुन्छ, जरिवानाहरू महँगो हुन्छ र त्यही अनुसारको रोड पनि हुन्छ। र त्यहाँको उठेको त्यस्तो जरिवानाले उठेको ट्याक्सहरू, जरिवाना पैसाहरू चाहिँ सरकारको ढिकुटीमा गएर सरकार पनि काम गर्न पनि सहज हुन्छ। त्यो हो है। विदेशतिर पनि त्यो 1500 रुपियाँ चिट काटेर त्यो रोड त्यस्तो बनाएको चाहिँ चौडा बनाएको, चिल्लो बनाएको त्यो चाहिँ होइन। अब हाम्रो त एउटा रोड बनाउने 20-25 वर्ष लगाइदिने भनौँ न बिपी हाइवेतिर कतिवटा पुल यस्ता छन् कि त्यो 20 वर्ष 15 वर्षदेखिको त्यो रोड बन्दा बन्दै बन्दा बन्दैमा अड्किराखेको छ। त यस्तो साँघुरोबाट पनि छिराइदिन्छ नि यार, पठाउ राइडरहरूको मुटु चाहिँ मान्नै पर्छ। छ्यास्स तानिदियो भने यत्रो साँझ बस कुदिरहेछ, छ्यास्स छोइदियो भने त खुला त गएन घुँडासुँडा। म त डर लाग्छ यार, बाइकवालाहरूसँग त कम डर लाग्दैन। म छु अहिले साथीहरू यो ललितपुर जिल्लाको झम्सिखेल चोकमा। अहिले जुन यो ट्राफिक लाइट बलिरहेछ यही सन्दर्भमा म अलिकति पुरानो कुरा जोडिहाल्छु। यो चोकमा ट्राफिक लाइट पनि बलेको थिएन केही समय अगाडि र ट्राफिक पनि यो चोकमा बस्दैन थियो। मैले एक दिन कम्प्लेन गरेँ, मलाई यो अनावश्यक रूपमा अब जाम भन्ने कि हानाथाप भन्ने कि म यहाँ अलमलमा परेँ चोकमा, होइन। अब जाम भनौँ भनेदेखि मै साइडको गाडीहरू पनि गइरहेछन्, उताबाट आउने जाने सब भइरहेछ, तर आफ्नो हुन्छ नि सुरक्षित तरिकाले रोड क्रस गर्न, चोक पार गर्न सकिरहेको थिएन। त्यही भएर मैले एकचोटि कम्प्लेन गरेँ कि यो चोकमा ट्राफिक लाइट बलोस् अनिवार्य, यो चोकमा अनिवार्य ट्राफिक बस्नु पर्यो, होइन भनेदेखि यति ठुलो चोकमा लापरवाही तरिकाले सवारी साधन यो गुडिराखेको छ, खुल्लम खुल्ला छोडिदिरहेछ, यो त दुर्घटना हुन्छ भनेर मैले भने। अनि मसँग यतापट्टि बस्ने साथीले के भनेको थियो भने, देखि साथी ट्राफिक नहुँदाखेरि सवारी साधनको हालत के हुँदो रहेछ बाटोतिर भनेर भन्दै थिएँ, होइन। यो मान्छेले मलाई जिस्काएर गयो यहाँ क्यामेरा देखेर, भिडियो बनाएर देखेर। ट्राफिक नहुँदाखेरि बाटोमा धेरै दुर्घटना हुन्छ, लापरवाही हुन्छ, त्यो त सबलाई थाहा छ। ट्राफिकको एउटा जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी उनीहरूले निर्वाह गरे हुन्छ अनि र त्यसमा चालकहरू सतर्क भए ता मात्रै दुर्घटना कम हुने हो, होइन भने यो कस्तो भन्दाखेरि बाउआमा नभएको टुरा बच्चाहरू जस्तै ट्राफिक बिनाको सवारी साधन चालकहरू टुरा हुँदो रहेछन्, लापरवाही छ। पानी पर्छ कि के हो आज? ल म साथीहरू लगभग भनिमण्डल एरियामा छु। ल अब रिङ रोड छुन लागि रिङ रोड पारी यो बागडोर पुग्दैछु। अब साथीहरू म रिङ रोड आइसकेँ अनि यो चाहिँ सर्भिस लेन हो, किनकि यो छेउको बाटो भन्छ सर्भिस लेनलाई चाहिँ, होइन। जस्ट जाँदैछु, पर आकाशी पुल छ, त्यो आकाशी पुलबाट लेफ्ट लिनुपर्ने जस्तो लाग्छ। यो धोबीघाट बोल्छ यो ठाउँलाई चाहिँ, सायद म यहीँबाट होला गाइस लेफ्ट लिएर जाने। यहाँ कुन गाडी आउँदैछ, किङलङ सिङलङको गाडी। यहाँभित्र चाहिँ यो गाडीको सर्भिस सेन्टर पनि हो र यो सिजी मोटर्सको है, कहाँ हो त, म रङबाट त घुसिनँ होला। सिजी मोटर्सको कम्पनी, कतिवटा गाडी सर्भिस हुन्छ यही हो। यहाँ देख्न सक्नुहुन्छ सिजी मोटर्स। साथीहरू यहीँ छिर्नु पर्ने गाडी यतैबाट हाल्ने हो कि उता हाल्ने हो, कन्फ्युज भयो।
जस्ट छिरौँ है। अर्को सेम गाडी रहेछ यहाँ आयन, यतापट्टि व्हाइट यतापट्टि ब्ल्याक। ल साथीहरू भित्र गएर बुझौँ के के हो प्रोसेस। मैले भन्न त फोनहरू भनेको थिएँ। ब्ल्याक एन्ड व्हाइट भेट भयो यहाँ। के प्रब्लम हो हेरौँ। यहाँको चार्जरले चाहिँ जोड्ने अनि अन गर्ने हो। यो पनि हाम्रो घरमा भयो जस्तै स्लो होइन त चार्जर? चार्ज भयो त, फेरि चार्ज भयो त, भयो त, भयो त गाइज, अहिले त भयो त, फेरि भयो त।
भयो।
अब के यसले के बुझ्ने, चार्जरमा प्रब्लम?
तपाईँकै चार्जरमा प्रब्लम हो।
अब चार्जरमा के प्रब्लम भनेर चाहिँ कसरी थाहा पाउने? अब भयो होइन,
अब हाम्रोबाट भयो तपाईँकोबाट भएन, त्यही त हो नि।
त्यतिकै चाहिँ के कसरी भयो त्यस्तो? एकचोटि अब के चार्जर बनाउन मिल्छ कि चेन्ज गर्नुपर्छ, यसको के हो खास?
त्यो उता सरहरूसँग सोध्नु
भनेपछि मेरो चार्जरमा प्रब्लम आयो नि त,
तपाईँको चार्जरको
किनकि त्यो घरको लाइनमा केही प्रब्लम भएको थियो भनेदेखि यो तपाईँहरूको चार्जरले चार्ज हुन्न थियो होइन। गाडीमा केही प्रब्लम भएको थियो भने पनि तपाईँहरूको चार्जरले हुन्न थियो।
हुँदैन
भनेपछि कनेक्सन कहाँ बिग्रियो, कुरो कहाँ बिग्रियो भने चार्जरमा।
तपाईँको चार्जर।
अहिले आएर चार्ज हुनुको कारण भनेपछि चार्जरमा प्रब्लम भनेपछि अब यो चार्जर बनाउन मिल्छ कि गर्न मिल्छ, एकचोटि कोसँग हो कुरा गरौँ न। ल गाइस, चार्जरमा प्रब्लम आयो। चार्जर सरले त भन्दै हुनुहुन्थ्यो हिजो, सरले लाउँदा पनि चार्जरमै प्रब्लम जस्तो लागेको थियो भन्दै हुनुहुन्थ्यो।
गाइज स्क्रिप्ट लेख्दा लेख्दै भ्लगै बनाउन बिर्सेछु है। अनि चाहिँ अनि भाँडासाँडा नि माझेर ल्याइसकेँ, त्यति धेरै थिएन भाँडा, बिहानको मात्रै हो। अब मामालाई त टिफिन लिएर पठाइदिइहाल्छु, आफूले खाएको भाँडाहरू थियो त्यही माझ्छु। अब अझै अलिअलि लेख्नुपर्छ है, दुई चारवटा त लेखेको छ, अझै पाँच छवटा त बनाउनु पऱ्यो अहिले। अनि भरे मामा आएपछि अब मामा कति बेला आउनुहुन्छ बेलुका, मामासँग बसेर सल्लाह गर्नुपर्छ।
म तपाईँहरूलाई देखाउँछु साथीहरू, चार्जर चाहिँ यो गाडीको यही हो, यहीँ मैले साथमै बोकेको छु, म प्रायः बोकी नै रहन्छु। चार्जर यही हो, यो चाहिँ लाइनमा कनेक्ट गराउने यतापट्टिको यो केही यस्तो यो हल्लिएको छ जस्तो लाग्यो मलाई यो एउटा, अरू सब ठिकै नै छ, केही हल्लिन्छ गएको छ सब। अनि यो चाहिँ गाडीमा जोड्ने हो। अब यसमै प्रब्लम आएछ भन्ने कुरो हो क्या, यो चार्जरमै प्रब्लम आएछ भन्ने कुरो हो। अब यो चार्जर बनाउँदा हुन्छ कि चेन्ज गर्नुपर्ने हो कि I don't know, अब यहाँ कुरा गर्नु बाँकी छ, तर यसमा प्रब्लम आयो। चार्जिङमै समस्या हो सर, यो बनाउनु पर्ने हो कि एक्सचेन्ज गर्नु चेन्ज हुन्छ यो?
अब यो बन्छ कि बन्दैन एकचोटि सोध्नै पर्ने हुन्छ।
यो आफै चलिरहेको थियो, यस्तो नि हुन्छ?
यो त चल्ने हो, इनपुट हो होइन, यो ब्लिङ्क हुनु भनेको रेड बत्ती
रेड बत्ती। ए
वार्निङको यसकै समस्या हो। निकाल्नु।
ल गाइस, अब यो के हो, यो गेट पास रहेछ। अब लागेन, अब चार्जरमा फेरि उपाय भएन साथीहरू। चार्जरको नर्मली प्राइस 50,000 रे चार्जर, एउटा गाडीको चार्जरको के भन्ने है। अब ठिकै छ, यसको अब सर्भिसिङ पनि गराउने बेला भएको थियो। अहिले अब 22,000 अराउन्ड कुदो, 25,000मा गराउने रे। अब केही एक डेढ महिनापछि आउँ। हरेक ठाउँतिर रोड यस्तै होस् होइन, प्लस यसमा बाटोको यो जुन छ नि लाइटिङ होस् क्या यसमा नाइटको लागि। कसले नियम तोड्छ त्यसलाई 5,000 कि 10,000 तिराउँदा पनि फरक पर्दैन। नर्मल्ली यसरी ट्राफिक लाइट बलोस्, जेब्रा क्रसिङ होस् ठाउँ ठाउँ, जस्तै हरेन बजाउन निषेध भनेर यसरी लेखिएको होस्। हरेक सडक डिभिजनले सब यो सडकले सब थोक व्यवस्थित गरिदिएको हुनु पऱ्यो क्या। अनि चिट काट्दा पनि अनि गुनासो गर्नुहुन्न क्या चालकहरूले। जस्ट यही थियो गाइस, कस्तो हरियाली कस्तो राम्रो भएको यो रोड त। पानी पर्न लाग्यो साथीहरू। अब म बिग मार्ट जानु छ, अलिअलि खतरङ खुतरङ किन्नु छ, बिग मार्ट जान्छु, कफी लिएर जानु पऱ्यो, सोडा किनेर लिएर जानु पऱ्यो। ल आइयो गाइस है, मैले भनेको ड्रिङ्क कहाँ छ पनि?
24वटा त छैन, 20वटा जति मात्र छ।
हजुर यहाँ रहेछ प्रोडक्ट, 24वटा भनेको जम्मा बिग मार्टमा 20वटा मात्रै छ अरे। पसलै उठाइदिने हो। एउटा कफी लानु पऱ्यो। अनि यता गाइस अनि यहाँ 3200को सपिङ फेरि यो पसलै उठाइयो यार, 75 रुपियाँ गोटाको रहेछ यो सोडा। ल जस्ट अब भने लागौँ साथीहरू अब चाहिँ म डाइरेक्ट अफिस जान्छु गाइस, ढिलो भइसकेको छ, कतिवटा काम भ्याउनु छ।
कस्तो ठ्याक्कै अहिले 5 बज्नु लाग्यो, कस्तो भोक लागिरहेको थियो, 4:30 भयो भोक लागिरहेको थियो। ठ्याक्कै मामाले लो खाजा बनाउँदै गर है म आउँदैछु भन्नुभयो। अनि के खाजा खाने भनेको अब तिम्रो हिसाबले जे बनाउँछौ। अब मामा नहुँदा एक्लैखेरि त मलाई खासै खाजाहरू पनि खान मन लाग्दैन होइन। मामा नि आउने भइसकेपछि त अब भोक लागेको बेलामा मौकामा चौका हानिहालौँ न होइन। सो अनि म चाहिँ अहिले खाजा अब चाउचाउ ल्याउनु पऱ्यो भनेर हिँडेको, पैसा चाहिँ ल्याउनु बिर्सिरहेको कि। मामा पनि आइपुग्न लाग्नुभयो होला। आम्मा आन्टी किन ड्याम पार्नुभयो त? चाउचाउ लिन हिँडेको है, पैसा त भित्रै छोडेछु क्या मैले त। मामा हरिसिद्धि आइपुगेँ, 20 मिनटमा आइपुग्छु भन्ने हुनुहुन्थ्यो। के छ भाइ? टुवा पऱ्यो हेरेर। अब भ्लग त बनाउनु त्यो भित्र रुममा बसेर त्यो काम गरेको मात्रै त्यो के बनाउनु जस्तो हुन्छ। अनि बाहिर निस्किने खासै फुर्सद हुँदैन, त्यही भएर त्यति धेरै लामो इन्ट्रेस्टिङ भ्लग चाहिँ बनाउँदिनँ म है। अब भित्र बसेर के चाहिँ बनाउनु, त्यो आफूले काम गरेको त्यो कति देखाउनु है तपाईँहरूलाई। बाहिर निस्किने खासै फुर्सद पनि हुँदैन। बाहिर निस्किने बाहिर त यो आनन्द छ नि, कति शीतल हावा आउँछ, हुन त घाम पनि लागिरहेको छ, तैपनि लास्ट शीतल हुने के त्यो भित्र बस्दा बस्दा गुम्सिएर नि यस्तो हुन्छ नि, दिमाग पनि ह्याङ ह्याङ टाइपको हुने है, अनि टाउको ओभर दुख्ने क्या भित्र बस्दाखेरि चाहिँ। अब बाहिर पनि पोल्युसन छ, यस्तै नाली अब फोहोर छ है, गनाउनु त गनाउँछ, त्यस्तै मजा आउँछ नि बाहिर भन्ने बाहिरै हो। यहाँ चाहिँ मैले चाउचाउ र धनियाँ ल्याइसकेँ होइन, दुईवटा चाउचाउ ल्याएको छु, एउटा चाउचाउ रुमै छ। यति भएदेखि मामा भान्सालाई काफी हुन्छ है खाजा। यसलाई परबाट हेर्दाखेरि त मामा सुते जस्तै देखिरहेको क्या, पऱ्यो मामा पनि फ्याँ फ्याँ हुँदैछ नि त, भरे मामा मार्छ नि रिसाएर यस्तो देखेर। के लिएर हिँडेको भाइ? गाइस मामा आउनु, मामा हो, आयो आयो।
के जति बेला पनि ठडाउनु पर्छ त्यो खाजा बनाएन?
बाहिर लगेको छु अहिले म। के खाजा यहाँ नोकर राखेको र म, जति बेला नि यो भएन त्यो भएन,
हामीले पकाएर दिँदा चाहिँ हुने, तिमीले मलाई पकाएर दिँदा चाहिँ तिमी नोकर भइहाल्ने।
अनि जानु पऱ्यो, ल्याउनु पऱ्यो, बनाउनु पऱ्यो नि। यहाँ आउने बित्तिकै फाइट सुरु नगर्नु नि।
ला यार,
के भयो?
स्क्रिप्ट लेखेको छोडेर आएछ उतै,
अँ जानु न, अब टाढा छ नि त।
फोटो खिचेर पठाइदिउँ कि क्या तिमीलाई त जस्तो लाग्यो।
यस्तो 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 त छन् भुलक्कड है, यस्तो भुलक्कड के।
तर मेरो दिमागमा छ त्यो।
ल ल ल भइगयो त, खाजा रेडी भयो। यो धनियाँ अलिकति सर त उता बसिहाल्नु भएछ, खाजा खानुपर्छ। आएर खाजा खानु बसेको त्यो पनि उता काम गर्दै है। खाँदा त अलि फुर्सदमा बसेर खानु यार कमसेकम।
लक्ष्य गर्दैछ क्या म एडिट गरेर।
म चाहिँ आरीमै बजाउनु लागेको। मैले काटेको भ्लग थियो आज होइन, हिजोको भ्लग मैले आज एडिट गरेको थियो, चेक गर्दै हुनुहुन्छ। त्यो पनि खाजा खाँदै खाइसकेर गर्दा त हुने त यार।
के अरे
चुवाचेको मासु लिएर आउनुभएछ नि त।
यो चाहिँ मैले ल्याएको गाइस है, यसले राल्छ सिठी लाउनु लाग्यो क्या फेरि।
अँ सिटी लाउने, कति सिटी लाउनु भन्नु?
मुला र त्यो बङ्गुर पकाउ त ल टक्क लाएर। यो मलाई खासै आउँदैन कि तिमीले अस्ति बनाएको बबाल थियो, मलाई खासै ढङ्ग आउँदैन। के हेरेको भन भन।
कहिले ल मलाई कहिले चाहिँ खाना बनाउनु भएको भन्नु?
मैले तरकारी बनाएको छु अनि ढेँडो मैले जहिले बनाउने हो गाइस। फेरि भान्सालाई खाना बनाउनु लाउँदो रहेछ भन्नु, यो मान्छेले साह्रै मिठो बनाउँछ, त्यही भएर ए झन्डै मोबाइल खुस्किन। ल बनाउनु बनाउनु।
बनाउन फकाएको के साह्रै मिठो बनाउँछ भनिदिने अनि मख पारिदिने है।
कसले फोन गरेको थियो? ए तिमीले फोन,
मासु छ नबनाऊ भने पनि म बनाइहाल्छु, मासु छ नबनाऊ भने पनि म बनाइहाल्छु।
ए तिमीले फोन। मासु मासु भनेपछि भन्ने कुरा होइन।
नाटक हेर न नाटक, मान्छेहरू ढिँडो मस्काउनु छोडेर कट्टु खोल्छु अरे। सो गाइज आज पनि हामी ढिँडो खाँदैछौँ, हाम्रो डेलीको रुटिनै हो ढिँडो खाने बेलुका बेलुका। कस्तो नदे
तँलाई घरि ढेँडो खान्छ जहिले, अनि आज पनि रे पानी थोर थोर भएको थियो, धेरै भयो।
के भन्छ अरे यो डेली डेली ढिँडो मस्काएको किन देखाउँछौ भन्छन् होला। त्यो मान्छे चाहिँ जिम गएको फोटो मतलब जिम गएको भिडियो देखाउँछन् नि, हामी चाहिँ ढिँडो मस्काएर बडी बनाएको देखाउने क्या।
यो सही थियो ल, राम्रो राम्रो।
कति दिन भयो अरे मामा डेली ढिँडो मस्काएको तपाईँले?
अझ यहाँ खुलिङ भनेको होइन, हामी देखाउँछौँ।
फेरि यो ढिँडो मस्काएर चाहिँ एकपट्टिको मात्रै बन्छ कि अर्कोपट्टि चाहिँ होइन। ए हाम्रो सुटिङको लागि हेरेर यहाँ एउटा लाइट, त्यहाँ एउटा लाइट, यहाँ एउटा लाइट, यहाँ अर्को लाइट।
यो चाहिँ सबै जुगाडु हो गाइस होइन। हामी एउटा रिल्स सुट गर्दैछौँ। अहिले रातिको 10
10:30 भइरहेछ,
अहिले रातिको 10 बजेर 21 मिनटको होइन। अनि हामी यो लाइटिङ चाहिँ यसरी कसरी भन्दाखेरि चाहिँ यो लाइटिङ यो चारतिर हाल्नुको कारण माथि दुईवटा बलिरहेछ होइन।
10:30।
अब यो पछाडि ब्याकग्राउन्ड देखिहाल्नुभयो ब्यानर पनि। यो चाहिँ यस्तो गरेपछि चाहिँ यसले चाहिँ सिधै फ्ल्यास हालिदिँदैन अनि अनुहारमा, अनि त्यही टल्किँदैन। जस्तै यो अहिले यसरी टल्किरह होला होइन, यो टल्किरहेछ होइन।
यता टल्कियो।
अब यो हालेर हेर्नुहोस् त, टल्क्यो त? टल्केन नि।
अनि के गाइज, यो लाइटिङ हाल्नुको कारण चाहिँ के हो भने नि, साला थोपडा गतिलो हुनु पऱ्यो नि त लाइटिङ हाल्नलाई त। हामीलाई चाहिँदैन जस्तो सुकै भिडियो।
दियो, यतै पर्ने गरी दियो। ठिक छ,
त्यही भएर भिडियो बनाउनको लागि पनि थोपडै गतिलो हुनुपर्छ होइन।
ल ल ल जाउँ ल, टेक लिउँ त हामी।
ल ल ल, साला भिडियो बनाउँदा बनाउँदै ट्राइपोड बनाइहालेँ मैले त, गर्मीले झन् मरि।
माइक यता छ, उताबाट बोलौँ न।
म त नागै।
म यताबाट हम्किदिन्छु गाइस। क्यामेराम्यानलाई यति गाह्रो, यति शास्ति भयो यो सबै सेटअप मिलाएर एकदमै स्ट्यान्ड बाई क्यामेरा पक्रेर बस्दा पसिनै पसिना, म यता डायलग बिगारे बिगारे।
मैले एक सेन्टिमिटर पनि हल्लाइन नि त फेरि भिडियो बनाउँदा,
ल बबाल भएको छ। अनि हाम्रो चाहिँ लगभग लगभग राति वर्ल्ड कप हेर्ने प्लान छ गाइस है। अब
किनभने चाहिँ मामाको फेभरेट टिम खेल्दैछ आज, नर्वे भर्सेस फ्रान्स।
फ्रान्स
यहाँ लुगा लगाएको छैन, नदेखाउँदा।
चाहिँ मेरो एकदमै मनपर्ने खेलाडीहरू हुनुहुन्छ त्यहाँ, अनि मलाई चाहिँ इन्ट्रेस्ट लाग्छ गेमहरू भन्दा नि। अनि हामी चाहिँ धेरै नहेरौँ, हाफ टाइम हेर्ने भन्ने कुरा भएको छ, तर अब हेरौँ। अहिले अब 10:30 भइसकेको छ।
अझै 2 घन्टा छ गेम सुरु हुन।
अब फेरि औषधि खाएपछि लराङ लराङ हुने भइहालिन्छ। हेरौँ कति टाइम छ। ल हामी अर्को रिल्सतर्फ जाउँ त। हेर्नु, अनि मैले चाहिँ खासमा त्यो भन्न चाहिँ खोजेको थिइनँ कि त्यति बेला चाहिँ खासमा उनीहरूले नै भने तपाईँहरू यहाँ खासमा आइहाल्नु भएन। आइसकेपछि चाहिँ यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गरेर जानुहोस् है। यत्तिकै एक्टिङ गरेपछि केही न केही त बन्ता है। पछि नै आयो यार, खतरै एक्टिङ गर्छु नि म। नखिच न एउटा पड्के हेरौँ फेरि। के भन्नु के हो?
वर्ल्ड कप हेर्न बसेको मान्छेहरू त हेर त ठाडै निदाइरहन्। अब 12:30 बजी वर्ल्ड कप छ, अहिले 11:21 हुँदैछ भर्खर।
12:30 बजीसम्म पर्खिनु नि।
त्यही त, सुत्नु नि त एक निन्द्रा।
अब अहिले उठ्यो भने हेरौँ न, सुत्ने एक घन्टा जस्तो पऱ्यो।
ल, हामी चाहिँ वर्ल्ड कप हेर्न बसेको, तर सपनामा हेर्ने होइन। अनि हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो होला कमेन्टमा प्रतिक्रिया दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला।
Subscribe.
Bye, good night.